राजावादीहरू सलबलाएपछि गणतन्त्रवादीहरूको अमन चयन खोसिए झैं भएको छ। अहिले राजनीतिक दलहरूलाई फुर्सद नै छैन। हरेक दिन बैठक, हरेक दिन छलफल र हरेक दिन विज्ञप्ति जारी। गणतन्त्रलाई कसैले हल्लाउन सक्दैन। यति मात्र नभई सामूहिक प्रतिकार गर्ने सम्मको तयारीमा गणतन्त्रवादी दलहरू पुगेका छन्। शीर्ष नेताहरूले नै पाएको मञ्च, सभा, सम्मेलन र काव्य गोष्ठी कतै छाडेका छैनन्। उनीहरूले आफ्नो मन्तव्यमा प्रयोग गरेको शब्द न मर्यादित छन् न त राजनीतिक संस्कार भित्रकै। यसले उनीहरूको हताश मानसिकतालाई छर्लङ्ग पारेको छ। विमानस्थलमा बटुलिएको भिडलाई तमासा र प्रतिगामी भन्न रुचाउने नेताहरूले अझै पनि यो भिड किन जम्मा भयो भन्ने प्रश्न आफूहरूमाथि गर्न सकेका छैनन्। प्रतिनिधि सभा, राष्ट्रिय सभा दलहरूको आन्तरिक र अन्तर्दलीय छलफल यसैमा केन्द्रित छ। दल तथा नेताहरूले चर्को चेतावनी दिँदै आएका छन्। सके उनीहरूले अब पहिलो काम पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागार्जुनबाट लखेट्नेछन्। राजा वीरेन्द्रको वंशनाशको घटनामा तर्साउनेछन्। अझ हराएका मूर्ति खोजी गर्ने भन्दै तथनाम आरोप लगाउन सक्छन्। किनभने प्रधानमन्त्री केपी शर्मा ओलीको कवितादेखि पुष्पकमल दाहाल प्रचण्डको भाषणमा यी भावना र विचारहरू पोखिन थालिसके। पञ्चायतले उस बेला जे जे गर्थ्यो, बहुदलको पक्षमा रहेका नेताहरूलाई जे जे विशेषण दिन्थ्यो, अहिले त्यही प्रवृत्ति दोहोरिन थालेका छन्। अनि दुवैको प्रवृत्तिमा के फरक रह्यो त?
गाली गरेर नथाकेका, आरोप लगाएर नगलेका र भन्न केही पनि बाँकी नराखेका प्रचण्डले अब ओलीसँग गला मिलाउने भएका छन्। उनले लगाएको आरोप विमानस्थलमा जम्मा भएको भिडले बगाएको छ। चुनावमा कहिले पनि सहकार्य नगर्ने भनेर माओवादी केन्द्रसँग चिडिएका काङ्ग्रेस र एमाले अब गणतन्त्र जोगाउन एक ठाउँमा उभिने भएका छन्। सबै अब मिलेर सरकार सके अब मिलेर सरकार बनाउनेछन्। हरेक कार्य सहकार्यमा हुनेछ। अब पूर्व राजाको पक्षमा देशभर देखिन थालेको जनलहरबाट आत्तिएकाहरू चाहिने भन्दा बढी नै बरबराउन थालेका छन्। लोकतन्त्रको सबैभन्दा ठूलो गुण सबैको स्वतन्त्रता र अधिकारको सम्मान नै हो। यही खातिर लडेका दलहरू किन आत्तिनु? लोकतन्त्र विश्वको सर्वस्वीकार्य व्यवस्था हो। नेता र दलहरू बदनाम बन्न सक्लान्, तर लोकतन्त्रले कहिले बदनामी कमाएको इतिहास कतै देखिएको छैन। तर आफूहरूका लागि मनपरी गर्ने लाइसेन्स बनेको लोकतन्त्र र गणतन्त्र गुम्न नदिन नेताहरू अहिले आएर कसिएका छन्। प्रमुख तीन दलका शीर्ष नेताहरू ओली, शेरबहादुर देउवा र प्रचण्ड एकै थलोमा बस्न अघि सरेका छन्। टीआरसी विधेयक चाँडै पारित गर्ने नाममा उनीहरू पूर्व राजा शाहलाई कज्याउने उपायको खोजीमा जुट्ने भएका छन्। दलहरूले कसैसँग सिगौरी खोज्नुभन्दा आफूहरूलाई नै सुधारे हुने हो, किनभने राजावादीहरूको क्याम्पमा पनि पाका नेताहरूलाई आन्दोलनको बागडोर सुम्पिँदा असन्तुष्टि आगो उनीहरूभित्र नै सल्किसकेको छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। व्यवस्थामाथि खतरा देखेका दलहरू सहमतिको सरकार गठनको गृह कार्यमा नेतृत्व पाए काङ्ग्रेस सकारात्मक। ओली सरकारमा सहमति जुटाउन एमालेको प्रस्ताव।
भोलि त्रिवी अन्तर्गतका क्याम्पसमा सोभियो चुनाव हुँदै 84वटा क्याम्पसको नेतृत्व निर्विरोध चयन। त्रिवी सहित 15 क्याम्पसमा विवादका कारण मतदान अन्यलमा।
वर्तमान सरकारको अति व्यस्त मानिएकी मन्त्री आर्जु विदेश भ्रमणमा नै मस्त, व्यवस्थाको परिणाम नदेखिएको टिप्पणी, जिम्मेवारीमा सफल भएको राणाको दावी।
रुस युक्रेन युद्ध विरामका लागि भोलि ट्रम्प र पुटिन बीच छलफल हुँदै वार्ता फलदायी हुने दुवै नेताको विश्वास। जेलेन्स्कीको नझुक्ने अडान कायमै।
र प्रधानमन्त्री कप पुरुष क्रिकेटमा पुलिस र आर्मीको अपराजित यात्रा कायमै, लय समात्दै लुम्बिनी प्रदेश, मधेस र एपीएफ र सुदूरपश्चिम सङ्घर्षरत।
प्राइम समाचार अब विस्तारमा।
वर्तमान सरकारका कारण व्यवस्थामाथि प्रश्न उठेको ठहरसहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमतिको सरकार गठनको प्रस्ताव अघि सारेका छन्। यद्यपि सत्तारूढ दलहरूले उनको प्रस्ताव उप आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्। ओली सरकारले छिमेक सम्बन्ध सुमधुर राख्न नसकेको, राष्ट्रिय एजेन्डामा चुकेको र सरकारको असफलताबाट राजावादीहरू हौसिएको बहानामा सरकारको विकल्पको चर्चा सुरु भएको हो। जब जब देशमा राजनीतिक अस्थिरता बढ्छ तब तब राष्ट्रिय सहमतिको सरकार गठनको विषय बहसमा आउँछ। तर पछिल्लो समय दुई ठूला दलको सहकार्यमा 2/3 बहुमतको समर्थन प्राप्त सरकार भए पनि राजावादी शक्तिको सक्रियताको बहानामा पुनः सहमतिको सरकार गठनको प्रयास भइरहेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारका कारण व्यवस्थामाथि प्रश्न उठेको ठहर गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै सहमतिको सरकार गठनको पहल गर्दै आएका छन्। कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री ओली दुवैसँग उनले गणतन्त्रवादी दलहरूबीच सहकार्य आवश्यक रहेको भन्दै यसको सम्भाव्यताबारे छलफल गरेका छन्। माओवादी केन्द्रका नेताहरूले पनि व्यवस्थाको रक्षाका लागि गणतन्त्रवादीहरू एक हुनुपर्ने र त्यसको तयारी सुरु भइसकेको दावी गर्दै आएका छन्। तर स्वयं प्रचण्डले भने घुमाउरो शैलीमा मुलुकमा कुनै संकट आएको खण्डमा जुनसुकै विकल्पमा तयार भएको भन्दै सरकार फेरबदलको चर्चालाई बल पुर्याएका छन्। यद्यपि ओली नेतृत्वको सरकारमा सहभागी हुने कुरालाई भने नकारेका छन्।
देशमा सङ्कट आयो भने सङ्कट कसरी समाधान गर्ने भन्नेमा हाम्रो विचार त हामी दिन्छौँ, तर यही सरकारमा गएर हामी पनि कोप्ट हुने, त्यसैमा सामेल हुने कुनै नीति हाम्रो छैन।
त्यसो त प्रचण्डले कंग्रेस सभापति शेरबहादुर देउवाकै नेतृत्वमा सहमतिको सरकार बनाउने प्रस्ताव अघि सार्दै आएका छन्। ठूलो दलको नेतृत्वमा सरकार बन्दा अन्य दललाई पनि सो सरकारमा सहभागी हुन असहज नहुने र गणतन्त्रका पक्षधर एक भएपछि व्यवस्था विरोधीहरू सेलाउने उनको बुझाइ छ। भित्रभित्रै अनेक प्रयास अघि बढे पनि प्रचण्डको सचिवालयले भने यसलाई गोप्य राख्न चाहेको छ।
अहिले सरकारमा जाने कुरा प्राथमिकता पनि होइन र माओवादीको प्राथमिकता भनेको यति बेला चाहिँ एउटा त सरकारले गरेका कुशासनका कामहरू, भ्रष्टाचारका कामहरू, त्यस्तै गरी चाहिँ व्यथितिका कामहरू र बिचौलियाले सरकार सञ्चालन गर्ने भनेर जुन सतहमै देखिया छ, यस्ता कामहरूको भण्डाफोर गरेर सरकारलाई तपाईँ सच्चिनुहोस्, सही बाटोमा हिँड्नुहोस्, गलत गरिरहनु भएको छ भनेर एउटा खबरदारी गर्ने हो।
यता नेकपा एमाले भने गणतन्त्रवादी बीचको सहकार्यलाई सकारात्मक माने पनि तत्काल सरकार परिवर्तनको सम्भावना भने नरहेको दावी गर्दै आएको छ। प्रचण्डको प्रस्ताव प्रष्ट रूपमा नआएकोले यसबारे नेताहरू परामर्शमै छन्। यद्यपि सहमतिको सरकार गठनबारे एमाले भने वर्तमान सरकारलाई नै सहमतिको सरकार बनाउनु पर्ने जिकिर गरेको छ।
अहिलेको सरकार नै राष्ट्रिय सरकार, राष्ट्रिय सहमतिको आधारमा बनेको सरकार हो। केही राजनीतिक पार्टीहरूलाई सरकारमा बस्न इच्छा हुनसक्छ, सरकारमा आउन पाए हुन्थ्यो भन्ने पनि हुनसक्छ। त्यस्तो अवस्था हुँदाखेरि लोकतन्त्रमा कोही राजनीतिक पार्टीहरू अहिलेको सत्ता साझेदार दलहरूसँग मिलेर अगाडि बढ्छु भनेर कोही आउनुहुन्छ भने छलफल हुन सक्छ।
त्यसो त वर्तमान सरकारप्रति नेपाली कंग्रेस पनि खुसी छैन। एक वर्षपछि एमालेकै सहकार्यमा प्रधानमन्त्री बन्ने आशले देउवाले ओली सरकारको बचाउ गर्दै आए पनि त्यहाँभित्रको ठूलो तब्का असन्तुष्ट रहेको छ। त्यसमाथि अध्यादेशदेखि राष्ट्रिय मुद्दासम्ममा ओलीले सहमतिलाई लत्याएकोले व्यवस्था विरोधीको मनोबल बढेको भन्दै विपक्षी दलहरूले सरकार विरुद्ध रटान लगाइरहेका छन्। न त यसबीचमा अन्तर्राष्ट्रिय सम्बन्ध नै सुमधुर बन्न सकेको छ, न त आन्तरिक सम्बन्ध नै सुधारोन्मुख छ। त्यसैले सहमतिको नाममा ओली सरकार ढाल्न अधिकांश दलहरू सकारात्मक देखिएको कुरालाई नकार्न सकिँदैन। सरकार परिवर्तनको हल्ला चलेकै बेला स्वयं प्रधानमन्त्री केपी ओली पनि झस्किएका छन्। सर्वोच्च अदालतमा अवहेलना मुद्दा खेपिरहेका ओलीले लिखित जवाफ दिने क्रममा आफूलाई पदमुक्त गराउन अवहेलनामा मुद्दा हालिएको आरोप लगाएका छन्। माघ 2 गते जारी भएको भूमि सम्बन्धी ऐनलाई संशोधन गर्ने अध्यादेशले संवैधानिक इजलासबाट जारी भएको परामर्शको अवज्ञा गरेको भन्दै मुद्दा परेको थियो। अवहेलना मुद्दामा लिखित जवाफ दिँदै प्रधानमन्त्री कार्यालयले अदालतबाट सत्ता पलट गर्न खोजेको आशंका गरेका हुन्।
राजसंस्था फर्काउने भन्दै राजावादीहरू सक्रिय भएपछि गणतन्त्रवादी दलहरूको प्रमुख एजेन्डा नै फेरिएको छ। सार्वजनिक कार्यक्रम होस् वा दलको औपचारिक बैठकमा राजावादीहरूको एजेन्डाको प्रतिकार नै प्राथमिकतामा पर्ने गरेको छ। एकातिर राजावादी राजसंस्था फर्काउने कसरतमा छन् भने गणतन्त्रवादीहरू कुनै पनि हालतमा सफल नहुनेमा ढुक्क छन्।
सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले राजतन्त्र फर्कन सक्ने कुनै आधार नभएको निष्कर्ष निकालेको छ। पार्टी कार्यालयमा बसेको सचिवालय बैठकले राजसंस्था र लोकतन्त्र सँगै जान नसक्ने ठहर गरेको हो। बैठकले मुलुकलाई अलोकतान्त्रिक दिशामा पछाडि फर्काउने प्रयास स्वीकार्य नभएको भन्दै विशेष प्रस्ताव नै पारित गरेको छ।
उपलब्धिलाई अस्वीकार गर्ने, एकोहोरो नकारात्मक भाष्य निर्माण गर्ने, जनता र राष्ट्रको मनोबल खस्काउने एवं त्यसैको बहानामा मुलुकलाई अलोकतान्त्रिक दिशामा पछाडि फर्काउने प्रयास स्वीकार्य हुन।
एमाले अहिले पनि वंशको आधारमा शासन गर्ने बहस आफैमा हास्यास्पद भएको ठहर समेत गरेको छ। उपमहासचिव ज्ञवालीले राजसंस्था पुनर्स्थापना देशका लागि हानिकारक र निरर्थक प्रयास भएको बताए।
21औं शताब्दीमा पनि जन्मजात श्रेष्ठताको वंशगत शासनको बहस आफैमा हास्यास्पद, हानिकारक र निरर्थक विषय हो भन्नेमा विशेष जोड दिन चाहन्छौँ। हाम्रो पार्टी नेपालको संविधान र यसले संस्थागत गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी प्रणाली र सामाजिक न्याय जस्ता उपलब्धिको रक्षाका लागि दृढतापूर्वक उभिने सङ्कल्प गर्दछ।
सरकारको प्रमुख घटक नेपाली कांग्रेसले राजावादीको गतिविधिबारे औपचारिक धारणा नबनाए पनि राजतन्त्रको बहस नै आवश्यक नरहेको नेताहरूले बताउने गरेका छन्। नेता कृष्ण सिटौलाले त पूर्व राजा ज्ञानेन्द्र शाहले नै जनता भड्काउने काम गरेको प्रतिक्रिया दिएका छन्।
राजा आउँछ है भन्ने सन्देश दिएर सर्वसाधारण जनतालाई भड्काउने जुन काम भएको छ र त्यसमा हामी परिवर्तनकारी राजनीतिक दलहरूको जुन म मौनता त भन्दिनँ, त जुन किसिमको दृढता हुनुपर्ने त्यो मैले देखिराखेको छैन। त्यसैले मैले आज यो कुरा उठाएको छु। हामी सबै राजनीतिक दलहरू जे जति छौँ यो परिवर्तनको पक्षमा, यो संविधानको मूलभूत त्यसका विषयहरूको पक्षमा हामी एकताबद्ध भएर फेरि एकपटक उभिने बेला हो।
राजावादीसँग सबैभन्दा धेरै रुष्ट प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र देखिएको छ। अध्यक्ष पुष्पकमल दाहालले बारम्बार गणतन्त्रको वकालत गर्दै राजसंस्था फर्कने सम्भावना नरहेको र राजावादीको प्रयासलाई असफल बनाउने प्रतिक्रिया दिँदै आएका छन्। पछिल्लो सबैभन्दा धेरै जुहारी प्रचण्ड र राजावादीकै हुने गरेको छ। सरकारमा नरहेको अर्को दल नेकपा एकीकृत समाजवादीले पनि राजसंस्था चाहनेलाई कडा चुनौती दिँदै आएको छ। समाजवादी मोर्चामा रहेर चैत 15 गते विरोध सभाको तयारीमा नेकपा एकीकृत समाजवादी छ। राज संस्थाका विषयमा गरिएको कुप्रचारलाई चिर्दै जनतालाई सडकमा उतार्ने भनिएको छ।
चैत्र 15 गते समाजवादी मोर्चाले एउटा जनप्रदर्शनको कार्यक्रम आयोजना गरेको छ। त्यो कार्यक्रमलाई भव्य सफल बनाउनको निम्ति, व्यापक सहभागिताको निम्ति नेकपा एकीकृत समाजवादीको तर्फबाट अधिकतम प्रयास गर्ने भन्ने विषयमा हामीले छलफल गर्यौँ र हजारौँ व्यक्तिहरूलाई उपस्थित गराउन हामी प्रयत्नरत छौँ। त्यसका लागि केही आन्तरिक रूपमा योजनाहरू बनिरहेको छ, विभिन्न प्रकारका बैठकहरू बसिरहेका छन्।
एकजुट भएर राजावादीको प्रतिकार गर्न गणतन्त्रवादी दलहरू तयार देखिँदैनन्, तर आफ्नो तरिकाले गणतन्त्रको वकालत गरिरहेका छन्। उता राजावादीहरू भने यति बेला तितर बितर हुने अवस्था देखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहसँगको धेरै नजिक हुने र राजसंस्थाको पक्षमा नागरिक सडकमा उतारेको जस कसले लिने भन्नेमै राजावादी विभाजित भएका छन्। राजेन्द्र लिङ्गदेन, कमल थापा, दुर्गा प्रसाई, केशर बहादुर विष्ट लगायतका राजावादीहरू एक अर्कालाई नेता मान्न नै तयार छैनन्। यस्तो अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाहले सबैलाई एकजुट हुन्छन् कि भनेर पञ्चायतकालीन नेता नवराज सुवेदीलाई संयुक्त जनआन्दोलन समितिको नेतृत्व गर्ने जिम्मेवारी दिएका छन्। ज्ञानेन्द्रको यो कदमले राजावादीभित्र थप मनमुटाव सृजना भएको छ। निष्क्रिय भएर बसेका नवराजलाई अघि सार्दा सक्रिय रूपमा राजतन्त्रको पक्षमा लागेका नेताहरू बेखुसी हुनुले राजावादीहरू पनि यत्तिकै तितर बितर हुने संकेत देखा परेको छ।
नेपाल प्रहरीको महानिरीक्षकमा दीपक थापा नियुक्त भएका छन्।
आज साँझ बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले वरीयतामा 1 नम्बरमा रहेका अतिरिक्त महानिरीक्षक थापालाई आइजीपी नियुक्त गरेको हो। मन्त्री परिषदको निर्णयसँगै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को प्रमुख रहेका थापा प्रहरीको 31औं आइजीपी बन्न सफल भएका छन्। प्रतिस्पर्धाको दोस्रो नम्बरमा प्रहरी अतिरिक्त महानिरीक्षक सुदीप गिरी र तेस्रोमा टेकबहादुर तामाङ थिए। गिरी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र तामाङ उपत्यका प्रहरी कार्यालयमा कार्यरत छन्। 2052 भदौ 19मा प्रहरी सेवामा प्रवेश गरेका थापा करिब 6 महिना फौजको कमान्ड सम्हाल्नेछन्।
प्रहरी संगठनको जिम्मेवारी नागरिकको सुरक्षा, अपराध अनुसन्धान नियन्त्रण हो। तर यहाँ संगठन प्रमुख नै अपराधमा संलग्न, राजनीतिक दबाव, हस्तक्षेप प्रभावमा पर्छन्। यसैको निरन्तरताको साक्षी बने सोमबारबाट अवकाशमा गएका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, जो सहकारी ठगी प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण र संगठनभित्रको सरुवा लगायतका विषयमा विवादित पात्र बने।
नेपाल प्रहरीको 30औं महानिरीक्षक बसन्त बहादुर कुँवरको कार्यकाल सोमबारबाट सकिएको छ। 30 वर्षे सेवा अवधि पूरा गरेर अवकाशमा गएका आइजीपी कुँवरको 2 वर्षे प्रमुखको कार्यकाल विवादरहित बन्न सकेन। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने मानव तस्करीसँग बसन्त बहादुर कुँवरको पहुँचसम्मका काण्ड बाहिर आए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख रहँदा उक्त प्रकरणका गिरोहसँग कुँवरको भेट भएको खुलेको थियो। यता अनुसन्धानमा पक्राउ परेका दुई आरोपितलाई गृह मन्त्रालयको दबावमा केही घण्टामै छुटेको खुलेको थियो। यस्तै सहकारी ठगी प्रकरणमा जोडिएका व्यक्ति जोगाउनका लागि आरोपित तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई क्लिन चिट दिएको विषयमा आइजीपी कुँवरले ठूलै आरोपको सामना गर्नु पर्यो।
उहाँभन्दा माथि जुन किसिमले गृहमन्त्रीले उहाँलाई दबावमा राख्नुभयो या प्रधानमन्त्रीले त्यही कुरा बोलिदिनु भयो, उहाँले पनि बोल्नु हुँदाखेरि पनि अन्यथा लिएर तापनि उहाँले बोल्नुहुन्थेन त्यो कुरा, उहाँले बोल्नुभयो होइन। र केही सरुवाहरूमा पनि उहाँले अडान नलिएका कुराहरू अब रिटायर हुनुभन्दा केही दिन पहिला पनि तपाईँले हेर्नुभयो होला, दुईवटा काज भएको थियो, त्यसमध्ये गृहले खारेज गरेको पनि अवस्था आयो होइन। अब ती आफ्नो ठाउँमा छन्, तर उहाँलाई मात्रै हामीले दोष दिन किन मिल्दैन भनेपछि उहाँले का समयमा भएको कमजोरीमा राजनीति एकदमै बढी हाबी भएको छ क्या। अहिले राजनीतिले करिब करिब प्रहरीलाई थिचिसकेको अवस्था छ।
आइजीपी कुँवरलाई अडान लिन नसक्ने प्रहरी निरीक्षकको ट्याग समेत लाग्यो। कुँवरलाई बहालवाला संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जिब्रो थुतिदिनुपर्ने अभिव्यक्ति दिँदा समेत संगठनकै शिर निहुराउने काम भएको भन्दै सर्वत्र आलोचना भएको थियो। यसले प्रहरी कमान्डरको नेतृत्व भूमिकामा समेत प्रश्न उठेको थियो। कुँवरको कार्यकालमा केही सुधारका प्रयास पनि भएका छन्। लामो समयदेखि प्रयास गरिए पनि सफल हुन नसकेको स्टाफ कलेजको कोर्स कुँवरले आफ्नै पालामा प्रहरीमा लागू गरेका छन्। ज्येष्ठता, कार्यकुशलता, नेतृत्व क्षमता भन्दा पनि प्रहरी प्रमुख नियुक्तिमा हुने राजनीतिक तथा आर्थिक चलखेलको प्रभाव कार्य सम्पादन कमान्डिङसम्म पुग्ने गरेको सुरक्षा जानकारको बुझाइ छ। यस किसिमको जालो हटे मात्रै स्वच्छ आइजी बन्ने र संगठन बलियो हुने पूर्व एआइजी राजेन्द्र बहादुर सिंहको जोड छ।
त्यो प्रहरी ऐन 2012 र नेपालको प्रचलित ऐन जुन पुलिसले अनुसन्धान गर्नुपर्ने मुद्दाहरूमा कहीँ पनि न प्रधानमन्त्रीबारे बोल्छ न गृहमन्त्रीबारे बोल्छ, प्रहरीलाई अधिकार दिएको छ। तर के भने त्यो प्रहरीले गर्न सकिरहेको छैन, फाइल मैले बन्द गरिदिएँ, मैले खोल्ने, फाइल बन्द गरेर भने म हुन पाइनँ, मलाई हटाइयो भनेर मन्त्रीहरू आफै फलाक्दैछन्, जुन कि त्यो संविधान विरोधी कुरा हो, ऐनको विरोधी कुरा हो। कुन आधारले सम्माननीय प्रधानमन्त्री अधिकार दिएको छ यो फाइल खोल, यो फाइल नखोल, यो गर, त्यसै कुन अधिकार दिएको छ गृहमन्त्रीलाई भन्नुहोस् त। उहाँहरूलाई आँट्छ त्यो कुरा भन्नु, यो ऐनले मलाई अधिकार दियो प्रधानमन्त्री गृहमन्त्रीले भन्नुहोस् त, कहीँ पनि छैन।
प्रहरी संगठनमा सधैँ देखिने राजनीतिक दबाव, हस्तक्षेप र प्रभावले संगठनकै काम कारबाही कमजोर मात्रै पारेको छैन। धेरै घटनाका अनुसन्धान टुङ्गोमा पुग्न सकेको छैन। पीडितले न्याय पाउन सकेका छैनन्। राजनीतिक नेतृत्वको चाहनामा आएका आइजिपीहरूले उनीहरूकै निर्देशनमा आपराधिक घटना अघि बढाउने नभई दबाउने गरेको यथार्थ पनि सार्वजनिक हुँदै आएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालयको सोभ्यौ निर्वाचन चैत 5 गते हुँदैछ। कतिपय क्याम्पसहरूमा सर्वसम्मत नै नेतृत्व चयन भइसकेको छ भने कतिपय क्याम्पसहरूमा विद्यार्थी संगठनहरूकै विरोध, तालाबन्दी जस्ता अनेकन कारणले निर्वाचन प्रभावित बनेको छ। कतिपय क्याम्पसहरूमा विरोधका कारण निर्वाचन प्रक्रिया नै अघि नबढ्दा निर्वाचन स्थगित भएको छ।
त्रिभुवन विश्वविद्यालयका 62 आङ्गिक र 400 भन्दा बढी सामुदायिक क्याम्पसमा चैत 5 गते सोभियु निर्वाचन हुँदैछ। कतिपय क्याम्पसमा एक पदमा एउटा मात्र उम्मेदवारी परेपछि र कतिपयमा विद्यार्थी संगठनहरूले नै आपसी समझदारीमा सर्वसम्मत नेतृत्व चयन गरेका छन्। देशभरका 84वटा क्याम्पसहरूमा सोभियुको नेतृत्व निर्विरोध चयन भएका छन्। निर्विरोध भएका क्याम्पसमध्ये अहिलेसम्म नेपाल विद्यार्थी संघले 33वटा क्याम्पसको अध्यक्ष जितेको दावी गरेको छ। यस्तै अनेरा सोभियुले 30वटा क्याम्पसमा र बाँकी 21वटा क्याम्पसमा अखिल क्रान्तिकारीले अध्यक्ष जितेको दावी गरेका छन्। यस्तै काठमाडौँ उपत्यकाका 22 मध्ये 6वटा क्याम्पसमा र बाहिरका 9वटा क्याम्पसमा निर्वाचन प्रक्रिया अवरुद्ध र स्थगित छ। निर्वाचन प्रक्रिया अवरुद्ध भएका आङ्गिक क्याम्पसहरू: विश्वविद्यालय campus Kirtipur, Saraswati campus Sorakhutte, public youth campus Dhobichaur, Shankardev campus Putali Sadak, Nepal law campus Pradarshani Marg, Vishwabhasha campus Pradarshani Marg, Butwal बहुमुखी क्याम्पस बुटवल, सुर्खेत बहुमुखी क्याम्पस सुर्खेत, सिद्धनाथ विज्ञान क्याम्पस महेन्द्रनगर, कृषि क्याम्पस रामपुर, वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुर, रामसागर रामस्वरूप क्याम्पस जनकपुर, तेह्रथुम क्याम्पस आठराई, पक्लिहवा क्याम्पस रूपन्देही, भैरहवा बहुमुखी क्याम्पस भैरहवा। यस्तै विवादकै बीच निर्वाचन प्रक्रिया जारी रहेको त्रिचन्द्र बहुमुखी क्याम्पसमा नेविसंघबाट बागी उम्मेदवारी दिएका विवेक बानियाले क्याम्पसमा तालाबन्दी गरेका छन्। निर्वाचन समितिले आफ्नो मागलाई बेवास्ता गर्दै बैठकमा समेत नबोलाएको भन्दै असन्तुष्ट बानिया पक्षले क्याम्पसमा तालाबन्दी गरेको हो। क्याम्पसमा तालाबन्दी गरेपछि एमाले निकट विद्यार्थी संगठन अनेरा सोभियुले चुनाव हुन देऊ भन्दै प्रदर्शन गरेका थिए। नेविसंघ 4वटा गुटमा विभाजन भएको र हार्ने निश्चित भएपछि नेविसंघले तालाबन्दी गरेको अनेरा सोभियुको आरोप छ।
ताला हामी खोल्छौँ, हामी प्रयासरत छौँ, निर्वाचन कमिटी पनि प्रयासरत छ। हामी आन्दोलनबाट हुन्छ वा हामीले दबाब दिएर हुन्छ, ताला खोल्न हामी बाध्य पार्नेछौँ।
यसपालि हामी सबै अखिलभरि एक भएर लाग्दाखेरि अनि हामीले जित्ने अलिकति निश्चित भइसकेपछि अब दोहन गर्न सकिन्न, हामीले यहाँदेखि अब आफ्नो गढलाई छोडेर जानुपर्ने जस्तो देखियो। त्यो देखेर पनि उनीहरूको आन्तरिक कलह पनि मिलेको छैन, त्यो कारणले उनीहरूले तालाबन्दी गरेका छन्।
नेवी सङ्घको आन्तरिक द्वन्द्वको कारण अहिले त्रिचन्द्र क्याम्पसमा नेवी सङ्घका केही दुईवटा गुटहरूले तालाबन्दी गरेका छन्। उहाँहरूको नियत भनेको स्पष्ट रूपमा अब अखिल संयुक्त प्यानलले चुनाव जित्ने भएपछि डराएर तालाबन्दी गरेको अवस्था छ।
ताला लाएर चुनाव गर्ने होइन, ताला खोलेर चुनाव गर्नुहोस्। आज भ्यालीका धेरै ठाउँमा किन तालाबन्दी गर्नुभएको छ तपाईँहरू? विद्यार्थीको काम गर्नुहोस्, विद्यार्थीको पक्षमा बोल्नुहोस्, त्यसपछि तपाईँहरू विद्यार्थीमाझ गएर सर्वश्रेष्ठ हासिल गर्नुहोस् अनि चुनाव जित्नुहोस्।
विभिन्न क्याम्पसहरूमा निर्वाचन प्रभावित बनेपछि निर्वाचन प्रक्रिया तत्काल अघि बढाउन केन्द्रीय अनुगमन तथा समन्वय समितिले पत्र पठाएको छ। यस्तै केही क्याम्पसमा निर्वाचन अनिश्चित बनेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आचार संहिता विपरीत कार्य गरे कानून बमोजिम कारबाही गर्ने चेतावनी समेत दिएको छ। सत्तारूढ काङ्ग्रेस निकट नेवी संघ, एमाले निकट अनेरा सोभियु, प्रतिपक्षी माओवादी निकट अखिल क्रान्तिकारी लगायत संगठनको तालाबन्दी र निर्वाचन समितिका सदस्यमाथि धम्की जस्ता कारणले ती क्याम्पसमा सोभियु निर्वाचन प्रभावित भएको निर्वाचन समितिहरूले जनाएका छन्। विद्यार्थी संगठनहरूको विरोध, तालाबन्दी, संगठन बीच नै आन्तरिक किचलो जस्ता अनेक कारणले यी क्याम्पसहरूमा निर्वाचन अवरुद्ध भएको छ भने विश्वविद्यालय क्याम्पसमा पनि विरोध र झगडाकै कारण चैत्र 8 गतेका लागि निर्वाचनको मिति तोकिएको छ।
विद्यार्थीको साझा प्रतिनिधित्व चुन्ने निर्वाचन सोभियु निर्वाचन भोलि हुँदैछ। सोभियुको यस निर्वाचनबाट विद्यार्थीहरूले कस्तो नेतृत्व अपेक्षा गरेका छन्, हेरौँ आजको आम आवाजमा विद्यार्थीहरूको प्रतिक्रिया।
विद्यार्थी बिचमा हुने चुनाव भनेको सौहार्दपूर्ण वातावरणमा स्वच्छ प्रतिस्पर्धाका साथ क्याम्पसमा हामी आम विद्यार्थीहरूको अधिकार, पढ्न लेख्न पाउने अधिकारलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने विषय नै यो नेतृत्वले जुनले उठाउँछ त्यसलाई मत दिन हामी चाहिँ तयार छौँ।
खानेपानीको राम्रो व्यवस्था हुनुपर्यो, सरसफाइको राम्रो व्यवस्था हुनुपर्यो, प्लस अब हामीले लाइब्रेरीहरूको राम्रो उचित ढङ्गले चाहिँ प्रयोग गर्न पाउनुपर्यो। र अर्को भनेको फी त भइहाल्यो, अब हामीले फीमा नै चाहिँ अलिक कमी भएको भए अब थोरै फी तिरेर राम्रो शिक्षा लिने नै हाम्रो उद्देश्य हुन्छ।
हामीले एकदमै कलेजको नेतृत्वको लागि चाहिँ पढ्ने वातावरण एकदमै राम्रो हुनुपर्यो अनि फोहोरहरू क्लासहरूमा हुने हुन्छ धेरै, अनि त्यसलाई सरसफाइको कारणले अनि प्रोजेक्टबाट पढाउने कुराहरूमा अनि बाथरुम टोइलेटहरूमा एकदमै फोहोर हुन्छ, त्यसको अपेक्षा गरेको छ हामीले राम्रोको लागि।
कलेज प्रशासन अहिले एकदमै हाम्रो कलेजको एकदमै विक छ। फोहोरहरू त्यो जताततै नै हुन्छ, रुम क्लासरुम हुन्छ नि। अब विद्यार्थी नेतृत्वले चाहिँ हाम्रो आवाज सुनेर कलेज प्रशासनसँग चाहिँ हामीले कुरा गर्नु र विद्यार्थी नेतृत्वले कुरा गर्नु फरक नपरोस्, त्यस्तो नै चाहिन्छ।
स्पेसली हामी कलेजमा पढ्न नै आउने हो, त्यही पढाइलाई सबैभन्दा मेन प्रायोरिटी गर्नेछौँ। त्यसपछि अब ड्रेसको कुरा भयो, फीको कुरा भयो, त्यसपछि टोयलेटको कुरा, अनि लेडिजहरूलाई अब प्याड चेन्ज गर्न पनि धेरै प्रब्लम हुन्छ, चेन्जिङ रुमको कुरा, धेरै कुराहरू छ।
वर्तमान मन्त्री परिषदको सर्वाधिक व्यस्त मन्त्रीमा पर्छिन् परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा। परराष्ट्र मन्त्रीमा नियुक्ति भएको 8 महिनाको अवधिमा उनको 2 महिनाको अवधि विदेश भ्रमणमा नै बितेको छ र अहिले पनि उनी विदेश भ्रमणमा नै छिन्। तर यो व्यस्तताको उपलब्धि के त?
गत असार 31 गते परराष्ट्र मन्त्रीमा नियुक्त भएपछि राणाले आफूसँग काम गर्ने क्षमता र अनुभव दुवै रहेको दावी गरिन्। आफू पहिलो पटक मन्त्री भए पनि आफूसँग उच्च स्तरको नेताको श्रीमतीका रूपमा 30 वर्षको राजनीतिक अनुभव रहेको बताइन्। उनले आफू परराष्ट्र मामिलामा सफल हुने विश्वास पनि व्यक्त गरिन्।
आज मन्त्री फर्स्ट टाइम हो, तर as a high level politician's wife this is my 30 years. किन म चाहिँ विदेशको काउन्सिलमा पनि बसेर काम गरेको छु कि आज म पहिला I used to work in the Canadian embassy, and I'm not saying it's because of you all, it's because of our system र it's because how we have framed the system. So यो सिस्टमको रिफ्रेमिङ गर्दा हामीले यो कुराहरूलाई कसरी हेर्ने, सो यो कुरालाई पनि हामीले एकदमै सिरियसली हेर्नुपर्छ।
मन्त्री भएपछि पहिलो भ्रमण छिमेकी भारतबाट सुरु गरेकी राणाले हालसम्म 3 पटक भारतको भ्रमण गरिसकिन्। अहिले पनि उनी झारखण्डमा एक धार्मिक कार्यक्रममा सहभागी भएर नयाँ दिल्ली पुगेकी छिन्, जहाँ उनले भारत सरकारद्वारा आयोजित राइना सम्मेलनलाई सम्बोधन गर्नेछिन्। डाक्टर आर्जु राणा देउवा परराष्ट्र मन्त्री बनेपछि गरेको विदेश भ्रमणको नाली बेली। 2081 असार 31 गते परराष्ट्र मन्त्रीमा नियुक्त, भदौ 2 गते पहिलो विदेश भ्रमण स्वरूप भारत प्रस्थान। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशंकरसँग भेट। भदौ 31 गते 19 दिन लामो विदेश भ्रमणका क्रममा क्यानाडा, अमेरिका र कतारका लागि प्रस्थान। असोज 3 र 4 गते क्यानाडाको कार्यक्रममा सहभागी। असोज 5 गतेदेखि 15 गतेसम्म संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका लागि अमेरिकामा व्यस्त। असोज 16 र 17 गते कतारको दोहामा आयोजित एसिया कोअपरेसन डायलगमा सहभागी। मङ्सिर 13 गते चीन प्रस्थान। चिनिया विदेश मन्त्री वाङ यीसँग बीआरआई बारे वार्ता। मङ्सिर 15 गते स्वदेश फर्केर पुनः मङ्सिर 17 गते प्रधानमन्त्री केपी शर्मा ओलीको टोलीमा चीन प्रस्थान। मङ्सिर 20 गते चीनबाट फर्केपछि मङ्सिर 22 गते युरोप प्रस्थान। युरोपका बेल्जियम, नेदरल्यान्ड्स, लक्जेमबर्ग र जर्मनीको भ्रमण। पुस 5 गते जर्मनीबाट सोझै भारतको नयाँ दिल्ली प्रस्थान। दिल्लीमा आयोजित एक सम्मेलनलाई सम्बोधन। राजनीतिक भेटघाट बिना स्वदेश फिर्ता। फागुन 2 गते 8औं हिन्द महासागर सम्मेलनका लागि ओमान प्रस्थान। फागुन 10 गते स्विजरल्यान्डको जेनेभा प्रस्थान। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 58औं उच्चस्तरीय सत्रलाई सम्बोधन। फागुन 26 गते धार्मिक कार्यक्रमसहित राइना सम्मेलनका लागि भारत प्रस्थान। भारत 3 पटक पुगेकी परराष्ट्र मन्त्री राणाले अहिलेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको टुङ्गो लगाउन सकिनन्। उनले आफ्नो पहिलो भारत भ्रमणमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेट गरिन्। उता कतारसहित मध्यपूर्वका विभिन्न मुलुकका विदेश मन्त्री र राजदूतहरूलाई पनि उनले बारम्बार भेटिन्। तर हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीका बारेमा केही पत्ता लगाउन सकिनन्। जलवायु मुद्दाहरूमा पनि अन्तर्राष्ट्रिय मञ्चहरूको प्रयोग हालसम्म उपलब्धिविहीन नै छ। तर मन्त्री राणाले आफ्नो 100 दिन सफल र प्रभावकारी बनेको दावी भने गरिन्। यद्यपि आफूले परराष्ट्र नीतिमा एकरूपता दिन र लागू गराउन महत्त्वपूर्ण भूमिका खेलेको मन्त्री राणाको दावी छ। यस्तै विदेशी मञ्चहरूमा नेपालको प्रतिष्ठा चुल्याउन पनि आफू सफल भएको उनको जिकिर छ। तर नेपाली जनताले ओली नेतृत्वको सरकारले प्रभावकारी काम गर्न नसकेको गुनासो गरिरहेको बेला राणाको काम र भूमिकालाई पनि त्यही तराजुमा राखेर जोखिएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। शैक्षिक क्षेत्रमा काबिल मानिएको काठमाडौँ विश्वविद्यालय केयु निरन्तर राजनीतिको चपेटामा पर्दै आएको छ। यही कारण उपकुलपति नियुक्तिमा ढिलाइ हुँदा विश्वविद्यालयमा अन्यल बढेर गएको छ। उपकुलपति सिफारिस समितिले प्राध्यापक डाक्टर भोला थापालाई उपकुलपति बनाउन सिफारिस गरे पनि सरकारले कार्यान्वयन गरेको छैन।
गत माघ 6 गतेदेखि काठमाडौँ विश्वविद्यालय उपकुलपति विहीन छ। उपकुलपति सिफारिस गर्न बनेको समितिले एक महिना अगाडि नै दावेदारहरूको प्रस्तुतिकरण तथा अन्तर्वार्ता लिएको थियो। माघ 2 र 3 गते सर्टलिस्टमा परेका 10 जनाको प्रस्तुतिकरण र अन्तर्वार्ता लिएको थियो। विश्वविद्यालयका संस्थापक तथा पूर्व उपकुलपति समेत रहेका समितिका संयोजक प्राध्यापक डाक्टर सुरेशराज शर्माले डाक्टर भोला थापालाई उपकुलपति बनाउनु पर्ने सुझाव दिएका छन्। संयोजक शर्माले निवर्तमान उपकुलपति समेत रहेका प्राध्यापक डाक्टर भोला थापालाई उपकुलपति बनाउन सुझाव दिएपछि सरकारको व्यवस्थाका कारण त्यसले औपचारिकता पाउन सकेको छैन। उपकुलपति नियुक्तिमा ढिलाइ भएपछि फागुनको दोस्रो हप्ता विश्वविद्यालयका 13 जना पदाधिकारीहरूले ध्यानाकर्षण समेत गराएका थिए। उपकुलपति नियुक्तिमा ढिलाइ हुँदा नेपाली मात्र नभई विदेशी विद्यार्थीको पनि आकर्षण एवं रोजाइको गन्तव्य बनेको केयु त्रिभुवन विश्वविद्यालय त्रिवी झैं राजनीतिक चलखेलको केन्द्रबिन्दु बन्ने खतरा बढेको छ। केयुको विवाद सर्वोच्च अदालत हुँदै अहिले कार्यविधि संशोधनसम्म पुगेको छ, जसले अहिले उपकुलपति नियुक्तिको प्रक्रियालाई झनै अल्मल्याएको छ।
अर्को चाहिँ के भएको छ भन्दाखेरि राज्यले पनि नि एउटा संस्था जुन इन्डिपेन्डेन्टली चलिरहेको थियो नि त्यसलाई गिजोल्ने काम गर्यो क्या। उहाँहरूले चाहिँ यसरी गिजोल्न मिल्ने थिएन। यसो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ तिनजनाको के अरे सिफारिस समिति बनाएको छ, उहाँले दिनुहुन्छ भनिन्छ, तर त्यो चाहिँ होइन रहेछ क्या। त्यो पछाडिबाट फेरि उसलाई घोच्ने, उसलाई सोध्ने, उसलाई भन्ने होइन, उसलाई चाहिँ प्रेसर दिने अथवा उसलाई फकाउने काम जुन माथिबाट भइरहेछ नि राजनीतिक दलहरूबाट, त्यसले चाहिँ असर पारेको छ।
केयुको उपकुलपति विवादमा देखिएको राजनीतिक चासो यो पहिलो होइन। यसअघि पनि नियुक्तिमा बारम्बार राजनीतिक हस्तक्षेप हुँदै आएको छ, जसको कारण केयुले पनि आफ्नो साख निरन्तर गुमाउँदै गएको विश्लेषण गर्न थालिएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
विश्व रिसाइक्लिङ दिवसको अवसरमा खाली सिसी र कोकाकोला बेभरेजेस नेपालले वेस्टबाट कल्याणकारी परियोजनाको एक वर्ष पूरा भएको घोषणा गरेको छ। गत वर्षको फेब्रुअरीबाट सुरु भएको परियोजनाले 1,44,000 किलोग्राम बोतलहरूलाई ल्यान्डफिल साइडमा जानबाट रोकेर पुनः प्रयोगमा लगिएको छ। परियोजना अन्तर्गत बुढानीलकण्ठमा मटेरियल रिकभरी फ्यासिलिटी स्थापना गरिएको छ, जहाँ स्थानान्तरण स्टेसनहरू, चारा सङ्कलन केन्द्रहरू, फुटसल मैदानहरू, रेस्टुरेन्टहरू आदि लगायत विभिन्न स्रोतहरूबाट ल्याइएको बोतलहरू सङ्कलन र जाँच गरिनेछ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी। आज बिहान 6:10 सूर्योदय भयो भने साँझ 6:13 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:09 सूर्योदय र साँझ 6:13 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार। प्रधानमन्त्री पीएम कप पुरुष एक दिवसीय राष्ट्रिय प्रतियोगितामा मध्य प्रदेश विरुद्ध लुम्बिनी प्रदेशले जित निकालेको छ। सोमबार दाङमा भएको खेलमा लुम्बिनीले मधेसलाई 83 रनले पराजित गरेको हो। लुम्बिनीले दिएको 159 रनको मध्यम लक्ष्य पछ्याएको मधेस 26.5 ओभरमा 75 रनमा समेटियो। मधेसका लागि दिपेश दासले सर्वाधिक 23 रन जोडेका थिए। लुम्बिनीका लागि रमेश कुर्मीले 4 तथा विप्रेशन केसीले 3 विकेट लिएका थिए। त्यसअघि लमही स्थित देउखुरी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनी प्रदेश 46 ओभरमा 158 रनमै समेटिएको थियो। लुम्बिनीका लागि आकाश त्रिपाठीले सर्वाधिक 73 रन जोडेका थिए। मधेसका लागि कमल गुप्ता र विशाल पटेलले समान 3 विकेट लिएका थिए। यो जितसँगै लुम्बिनीले 5 मध्ये 4 खेल जितेर 8 अङ्क जोडेको छ। पराजित मधेसको 4 मध्ये 3 खेल हारेर 2 अङ्क रहेको छ। आजै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले नेपाल एपीएफ क्लबलाई हराउँदै लगातार 5औं जित हासिल गरेको छ। एपीएफले दिएको 142 रनको लक्ष्य आर्मीले 42.5 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको हो। आर्मीको जितमा कुशल मल्लले not out रहँदै सर्वाधिक 31 रन बनाएका थिए। त्यसअघि एक्स्ट्रा ट्रेक ओभरमा टस हारेर ब्याटिङको निम्तो पाएको एपीएफ 42.3 ओभरमा 141 रनमा अलआउट भयो। आजै भएको अर्को खेलमा नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई पराजित गर्दै अपराजित यात्रा कायम राखेको छ।
खेल प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। व्यवस्थामाथि खतरा देखेका दलहरू सहमतिको सरकार गठनको गृह कार्यमा नेतृत्व पाए कंग्रेस सकारात्मक। ओली सरकारमा सहमति जुटाउन एमालेको प्रस्ताव।
भोलि त्रिवी अन्तर्गतका क्याम्पसमा सोभियु चुनाव हुँदै 84वटा क्याम्पसको नेतृत्व निर्विरोध चयन। त्रिवी सहित 15 क्याम्पसमा विवादका कारण मतदान अन्यलमा।
वर्तमान सरकारको अति व्यस्त मानिएकी मन्त्री आरजू विदेश भ्रमणमा नै मस्त, व्यस्तताको परिणाम नदेखिएको टिप्पणी, जिम्मेवारीमा सफल भएको राणाको दावी।
रुस युक्रेन युद्ध विरामका लागि भोलि ट्रम्प र पुटिन बीच छलफल हुँदै वार्ता फलदायी हुने दुवै नेताको विश्वास। जेलेन्स्कीको नझुक्ने अडान कायमै।
र प्रधानमन्त्री कप पुरुष क्रिकेटमा पुलिस र आर्मीको अपराजित यात्रा कायमै, लय समात्दै लुम्बिनी प्रदेश, मधेस र एपीएफ र सुदूरपश्चिम सङ्घर्षरत।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।